imagekhabar.com।
निर्माण कम्पनीको ढिलासुस्ती र स्थानीय सरकारले व्यवस्था गरेका कारण निर्माणाधीन सडक मापदण्ड विपरीत र गुणस्तरहीन भएको भन्दै स्थानीयले विरोध गरेका छन्। निर्माणाधीन सडकको पर्खालमा गुणस्तरहीन सिमेन्ट प्रयोग भइरहेको छ। सडक खण्डमा ह्युम पाइप राखेपछि माटो मात्रै भरेका कारण ठाउँ ठाउँमा गाडी फस्ने समस्या बढेको छ। ठेकेदारले ह्युम पाइप राखेको ठाउँमा गाडीहरू फसेर यात्रुहरू अलपत्र पर्ने गरेका छन्। सडक निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग भएको गाउँपालिकालाई स्थानीय बासिन्दाले पटक पटक गुनासो गरे पनि कुनै सुनवाई नभएको स्थानीय पदम धामीको गुनासो छ।
12 बजे रातिसम्म पनि हामीले सुत्ने होइन, त्यो गाडीमा तरकारी हाल्यो आफूले बोक्न सकिन्न होइन, तरकारी हाल्यो मजाले त्यो बजारमा यो हाइवाई नपुग्नसम्म हामीलाई धोका हुन्छ।
सडकमा प्रयोग भइरहेको कमर्सियल सामग्रीको स्थानीय सरकारले पनि रेखदेख गर्नुपर्नेमा कुनै वास्ता नगरेकाले गाउँपालिकाको मिलोमतो भएको आरोप सर्वसाधारणले लगाएका छन्। अलारदेखि सहजपुरसम्मको सडक नबन्दा स्थानीय स्तरमा उत्पादन हुने तरकारी लगायतका वस्तुहरू घरमै कुहिन थालेको स्थानीय कलाधर कणेलले बताउनुभयो।
बाटो नहुँदाखेरि हजुरको अब यहाँका कृषिजन्य वस्तुहरू हामी लगभग अन्न बालीभन्दा पनि तरकारी खेती बढी गर्ने मान्छे हो र बर्खामा यो तरकारी ओसार पसार गर्न पनि किसानहरूलाई बडो गाह्रो भयो। हामीहरूले गत वर्ष पनि डेलिगेसन लग्यौँ गाउँपालिकामा, सुनवाई भएन।
गुणस्तरहीन र मापदण्ड विपरीत सडक निर्माण भइरहँदा पनि कुनै निकाय चुइक्क समेत नबोल्दा सडकको बजेटमा मिलोमतो भएको उनीहरूको आरोप छ। ठेकेदारले साइडमा पुरानो सेट भएको सिमेन्ट प्रयोग भएको भन्दै स्थानीयले विरोध गरिरहेका छन्, तर पनि पेटी ठेकेदारले अटेरी गरिरहेका छन्। चुरे गाउँपालिकाका असिस्टेन्ट सब इन्जिनियर जयराज भण्डारीले सहजपुर अलार सडक खण्डमा कमर्सियल सामग्री प्रयोग गरेर निर्माण गरेको पर्खाल आफूले भत्काइदिएको बताउनुभयो। कमर्सियल सामग्री प्रयोग गरेर बनाएको पर्खाल भत्काउने गरेको र सम्झाउने गरे पनि अटेर गरिरहेको उहाँको भनाइ छ।
ठेकेदारले चाहिँ हामीलाई त्यति नटेरेको जस्तै देखिन्छ। त्यति गुणस्तरयुक्त काम चाहिँ वास्तवमै भएको छैन, जति हुनुपर्थ्यो त्यति गुणस्तरयुक्त काम भएको छैन।
पानी पिच र आवश्यक ठाउँमा नाली निर्माण गर्ने गरी झन्डै करसहित 3 करोड 64 लाख रुपियाँमा 6 किलोमिटर सडक खण्ड ठेक्का सम्झौता भएको थियो। उक्त सडक खण्डमा जागृति निर्माण सेवाले ठेक्का पाएको थियो। 2075मा ठेक्का सम्झौता भएको सहजपुर अलार सडकको निर्माण अवधि गत असारमा सकिए पनि अहिलेसम्म आधा मात्रै काम भएको छ। समयमै काम गर्न नसकेपछि 6 महिना म्याद थप भए पनि काम सुस्त हुँदा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोसियाराको report.
For more news and updates, subscribe, like and follow